सहभागी हुनुभएको छ। म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी कुनै पनि कार्यक्रम गर्नको लागि अध्यक्षको आवश्यकता पर्दछ। त्यस कारणले आजको यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनको लागि यस हाम्रो राजपुर पार्टीका इन्चार्ज कमरेड सुरजजीलाई अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमलाई सम्बोधन गरिदिनको निमित्त हाम्रो यस दाङ जिल्लाको इन्चार्ज हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड सतीशजीलाई सिटमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै उसमा पार्टीका केन्द्रीय सदस्य कमरेड विक्रमसिंहलाई सिटमा आसन ग्रहण गर्नको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा राजपुर गाउँपालिका अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष कमरेड अपिललाई आफ्नो सिटमा। त्यसै गरी जनबराह मिडियाका अतिथि टोपेन्द्र खनालज्यूलाई आफ्नो सिटमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनपत्रकार सङ्गठनका प्रतिनिधि कमरेड श्रवण यादवलाई आफ्नो सिटमा आसन ग्रहण गरिदिनुको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै सामुदायिक वनका अध्यक्ष कमरेड ऋषि राम यादवलाई आफ्नो सिटमा आसन ग्रहण गरिदिनुको हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण कार्यक्रम लगभग सिद्धिएको छ। सबै आफ्नो आफ्नो सिटमा आसन ग्रहण गर्नको हार्दिक अनुरोध गर्दछु। र हामी विभिन्न आन्दोलनमा बलिदान दिएका हाम्रा शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनुको लागि सबैलाई। धन्यवाद। यो आजको विषय वस्तु प्रवेश गरिदिनको निमित्त हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड विक्रमसिंहलाई अनुरोध गर्दछु।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्वको उपलक्ष्यमा हामी हाम्रा सम्पूर्ण शिक्षक, कर्मचारी, विद्यार्थी, सम्पूर्ण अभिभावक एवं स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धिका साथै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
प्रबन्ध निर्देशक लोकराज भुसाल,
प्रधानाध्यापक मुबारक अली मुना मिलन इङ्ग्लिस बोर्डिङ स्कुल परिवार,
एवं गढ गाउँपालिका 4, परसपुर देउखुरी दाङ।
सभापति कमरेड र आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज कमरेड र नेकपा माओवादी केन्द्रका पालिकाका अध्यक्ष कमरेड लगायतका सम्पूर्ण अतिथि कमरेडहरू र सम्पूर्ण आदरणीय कमरेडहरूमा लाल सलाम। यो अहिले हामीले जुन ब्यानरमा देखिराखेका छौँ र यो यही ब्यानरमा जुन विषय लेखिएको छ, यो विषयमै केन्द्रित भएर आज हामीले आफ्नो सल्लाह सुझावहरू दिनेछौँ। पहिलो कुरा। अर्को कुरा, यसलाई अहिले तत्काल यो एउटा जेएनजे विद्रोह पछाडि उत्पन्न परिस्थितिको बारेमा यहाँहरूको बुझाइ र अब आगामी दिनमा को निकास, यसको निकास के हुन्छ, यहाँहरूको सल्लाह सुझावको अपेक्षासहित यो अन्तर्क्रिया कार्यक्रम गर्न लागिराखेको, यो देशभरि चलिराखेको छ, यहाँहरूले देखिरहनु भएको छ। र यही पार्टी मात्रै, नेपाल कम्युनिस्ट पार्टी मात्रै यो तत्काल बदलिएको परिस्थितिको विषयलाई लिएर जनता कहाँ पुग्ने पहिलो पार्टी चाहिँ हाम्रो पार्टी नै गइराखेको छ।
र अन्य पार्टीहरू अझै छलफल टुङ्गिया छैन कि के हो, कोही पनि जनता कहाँ पुग्ने र जनतालाई सचेत बनाउने कुरा र विद्रोहबाट प्राप्त भएका चिजहरूलाई जानकारी दिने कुरामा पछाडि परिराखेका कुराहरू पनि तपाईँहरूले बुझिराखेका छौँ। र अहिले हामीले यो जो कुराहरू छन्, जुन विषय छ, यो विषय के हो, जेएनजी विद्रोह अथवा जेएनजीले गरेको आन्दोलनबाट प्राप्त भएको चिजहरू के हुन् र यसमा नेपाली जनता र यो देशलाई के फाइदा भएको छ, कसरी उठ्यो यो जेएनजी आन्दोलन, त्यस पछाडि तपाईँ हाम्रा मुद्दाहरू के थिए र तपाईँ हामीले विगतदेखि गर्दै आएका मुद्दाहरू के थिए र यो आधार बनाउने, यो विद्रोहको आधार बनाउने मुद्दाहरू उठाएको कुन पार्टीले हो, कुन पार्टीले उठाएर लियो यो मुद्दा र अहिले यो विद्रोहमा जुन परिणत भयो र विद्रोहमा परिणत भइसकेपछि यसबाट प्राप्त उपलब्धिहरू के हुन् र नेपाल देशलाई अब कतातिर लग्ने हो अथवा अग्रगमनतिर लग्नको निम्ति सम्पूर्ण यो देशमा सचेत वर्ग अथवा के अरे नयाँ शक्तिहरू, नयाँ शक्ति भन्नाले सही विचार भएका, सही राजनीतिक कार्यदिशा बोकेका, त्यो पनि अग्रगामी सोच भएको र सही विश्व दृष्टिकोणलाई ह्यान्डल गर्न सक्ने, विश्व दृष्टिकोणलाई ह्यान्डल गर्न सक्ने दृष्टिकोण भएको पार्टीले नै यो अहिलेको तत्कालको बदलिएको परिस्थितिको नेतृत्व गर्न सक्छ। त्यसकारण यो ब्यानरमा लेखिएको यो शीर्षकको भित्री मर्म भनेको यही हो। यसको व्याख्या थुप्रै गर्न सकिन्छ, तर अहिले हाम्रो अब प्रमुख अतिथि कमरेड पनि यहाँ सहभागी हुनुहुन्छ र हामीले यो कार्यक्रम चाहिँ यहाँहरूको सल्लाह सुझाव लिने कार्यक्रम भएको हुनाले धेरै कुराहरू लामो कुरा भन्दा पनि यहाँहरूले पोइन्टमा हामीले टिप्ने गरी यो पार्टीले, किनभने अहिले हामी कार्यक्रम हिजोबाट जो 6 गतेदेखि सुरु भयो देशव्यापी कार्यक्रम, हामीले हिजो पनि राप्ती गाउँपालिकामा गऱ्यौँ, आज पनि गढवामा गरी चलिराखेको छ कार्यक्रम। र हाम्रो यहाँ तपाईँहरूलाई लाग्न सक्छ प्रमुख वक्ता सन्तोष सी विषम भनेर हामीले यो ब्यानरमा लेखेको थियौँ, तर कस्तो भयो भने त्यहाँको कार्यक्रम सकिएन। त्यहाँको कार्यक्रम नसकिँदाखेरि फेरि यहाँ पनि साँझ परिसकेको र यहाँहरूले हामीलाई दिनपर्ने, पार्टीलाई दिनपर्ने सल्लाह सुझावहरू पनि राजपुर गाउँपालिकाबाट ल्याउन नसकिने अवस्था भइसकेपछि हामी चाहिँ अब त्यहाँको कार्यक्रममा हाम्रो सन्तोष सी चाहिँ उहाँ हुनुहुन्छ र हाम्रो जिल्ला इन्चार्ज चाहिँ यहाँ आउनुभएको छ। यहाँहरूले चाहिँ पोइन्टमा असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो यो, किनभने यति बेला दिनपर्ने सल्लाह सुझाव र पार्टीबाट लिनपर्ने सल्लाह सुझाव, पार्टीबाट हाम्रो पार्टीको दृष्टिकोण पनि प्रष्ट यहाँहरूले बुझ्नुपर्छ र हाम्रो पार्टीले यो देशलाई के यो देशमा कस्तो खालको व्यवस्था सोचिराखेको छ र यो पार्टीले यो देशमा प्राप्त गरेको उपलब्धिहरू के हो, यो उपलब्धिको आधारमा पनि हामी अगाडि बढ्न पर्छ र अहिले तत्कालको यो राजनीतिक परिस्थितिलाई सम्बोधन गर्नको निम्ति पनि हाम्रो पार्टीले के सोचिराखेको छ यो विषयमा पनि यहाँहरूले जानकारी पाउनुपर्छ। त्यसपछि अहिले यो यहाँ अलिकति कस्तो भइराखेको छ भने हामीहरू यो जेएनजी आन्दोलन अथवा विद्रोह पछाडि तपाईँ हामीमा एउटा प्रकारको यसलाई कतिपय मान्छेले त्यहाँ भएका केही कमी कमजोरीहरू त छन्, केही कमजोरी भए पनि तर यो देशको स्थिति हेर्दाखेरि यो देशको दलाल सत्तालाई जसरी हुन्छ यो सत्तालाई पल्टाउने कुरा, यो सत्ता ध्वंस गरेर नयाँ सत्ता निर्माण गर्ने कुरा र यहाँ नयाँ शक्तिहरूको नेतृत्वमा अथवा अग्रगामी शक्तिहरूको नेतृत्वमा अगाडि बढ्ने कुरा थियो। यहाँ बिचमा विभिन्न षड्यन्त्रहरू त भएका छन्, तर यसलाई पनि हामीले कसरी अब फेस गरेर जाने र यसलाई कसरी अब आफ्नो नियन्त्रणमा लिएर जाने भन्ने विषयमा पनि हाम्रो पार्टीले सोचिराखेको छ। र यी विषयहरू यहाँहरूले अब कति बिना हिचकिचाहट राख्नुहुनेछ र यो यहाँहरूको सुझाव चाहिँ सल्लाह सुझाव निकै महत्त्वपूर्ण हुनेछ। र यति बेला यहाँहरूको सल्लाह सुझाव महत्त्वपूर्ण हुने भए हुनाले कसैले पनि यसलाई कन्जुसाइ नगर्नुहोला, किनभने यो दोहोरो छलफल हुन्छ। र अहिले यहाँ कस्तो भने हामी विभिन्न पार्टी, हिजो सबै पार्टीका मान्छेहरू सहभागी हुनुहुन्थ्यो, कङ्ग्रेसदेखि लिएर सबै सहभागी हुनुहुन्थ्यो राप्तीमा पनि। अहिले जताकतै सहभागी अरू पार्टीले अहिले यति बेला यसरी जनतामा पुग्ने र सबै जनतासँग ब्युरोक्रेसभित्रदेखि लिएर सम्पूर्ण तल तलसम्म विद्युत किसान मजदुरदेखि लिएर सम्पूर्ण वर्गमा पुगेर सबैको सल्लाह सुझावहरू सङ्कलन गर्न सक्ने अवस्थामा छैनन्। त्यस पछाडि यो पार्टीलाई दिनपर्ने सल्लाह सुझावहरू यहाँहरूले बिना हिचकिचाहट दिनुहुनेछ भन्ने कुराहरू राख्दै र यही विषयमा केन्द्रित भएर यो अन्तर्क्रियाको जुन शीर्षक छ यही विषयमा केन्द्रित भएर हाम्रो पार्टीलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने कुरा राख्दै आफ्नो भनाइमा यही टुङ्गाउँछु। अभिवादन।